को आयो, को आयो केटा हो? माइलो डन, माइलो डन, माइलो डन। हाट जब विश्वकै चाहिँ पुलिस, विश्वमा फैलिएको पुलिसहरू जब सोध्छ नि माइलो डन कहाँ छ वान्टेड भनेर, हो त्यही माइलो डन हो, बुझ्यौ? साला के सोचेर बसेका छौ हो माइलो डनलाई? हजारवटा रूप छन् माइलो डनका, एउटा रूप होइन। जब बच्चा सुत्छ नि घरमा, आमाले भन्छ माइलो डन आयो बाबु, माइलो डन आयो, बच्चा रुन पनि छोड्छ। त्यो हो माइलो डन भनेको, बुझ्यौ केटा हो? माइलो डन को हो भनेर चाहिँ पुरा संसारले हेर्छ, संसारले। त्यो हो माइलो डन भनेको। कस्तो भयो
अब यो हाँसोले त तपाईँ मार्केट खाने भयो। यो हाँसोले चाहिँ
हजुर?
सबैजनाले Arsalan, big shout big shout to Arsalan, big love, thank you very much for this love.
को कसले रिकर्ड गर्नु? कस्तो भयो भने मैले त्यत्तिकै गरेको गर्नलाई।
होइन, एकदमै मामा thank you. मेरो मामा आउनुभएको छ, धन्यवाद सबैजनालाई, धन्यवाद, thank you for the love, thank you.
तर हाँसो लाउने थिएन, सिरियस जो थियो होइन, हाँसो लाउने थिएन, सिरियसै थियो होइन।
होइन, एकदमै थिएन, त्यस्तो हाँसो लाउने चाहिँ थिएन।
हाँसो ला
अब यसमा कपाल चाहिँ तपाईँले कपाल चाहिँ पाल्नुपर्छ, कपाल चाहिँ कमसेकम छ। एक्टिङमा चाहिँ म चाहिँ हाँस्नु भएन। ग्याङ्स्टर भनेको अब गुन्डाको एक्टिङमा त मान्छे हाँस्दैन, जोस जाँगर पुरै हेर्दैखेरि कडक होइन।
ल ल ल ल, अब म सुरु भएँ, अब म सुरु भएँ है।
अब यस हजुर, केही छ तपाईँलाई गलबन्दी मफलरहरू केही लगाउन मन छ भने पनि लगाएर ट्याक्क।
ल म ल
आज यति बेला माइला हामीसँग हुनुहुन्छ, बाबाको पर्दामा हुनुहुन्छ। माइला दाइले चलचित्र बनाउने निर्णय गर्नुभएको छ। यो चलचित्र चल्छ कि चल्दैन तपाईँहरूले अहिले भर्खरै थाहा पाउनुहुनेछ। रेकर्डका लागि भन्दै हुनुहुन्छ, केही छैन, गर्नुहोस्, रेकर्ड गर्नुहोस्, तर राम्रा कामका लागि रेकर्ड गर्न सक्नुहुन्छ होइन। सबैजनाले एउटा माया दाइले एउटा इच्छा जनाउँदाखेरि होइन, अब मैले चाहिँ यो कुरालाई चाहिँ नकार्न सक्दिनँ। मुस्कानजी आउनुभएको छ, स्वागत छ यहाँलाई पनि। सबैजनालाई धन्यवाद, माया छ सबैजनालाई होइन। टोपा सोपा केही ह्याट स्याट छ भने, केही पन्जाहरू लगाउनु पर्ने छ भने चक्कु सक्कु चाहिँ नदेखाउनु होला यो बोर्डमा है। यस पछाडि हामी जोडिनेछौँ माइला दाई पछाडि हामी पुण्यजीसँग जोडिनेछौँ। र अब यसमा लगानी गर्ने नगर्ने भन्ने कुरा माइला दाई मैले यसो हेर्दाखेरि माइला दाई आफ्नो बिग म्याच भन्दा पनि त्यति बेला फिल्मलाई नै धेरै फोकस गरेको, माइला दाई बिग म्याच भन्दा पनि चलचित्रमा चिन्ता गरेको मैले महसुस गरेँ। मैले यो यति धेरै माइला दाईले यति सिरियस हुनुहुन्छ भनेर पनि मैले सोचेको थिइनँ होइन।
गेम चालु गर्ने हो र?
हुन्छ, एउटा अब गर्ने भए गरौँ नि त। ल म गरेँ, ल माइला दाईको इच्छा अनुसार।
ल ट्याप ट्याप केही नभन्नु होला, केही पनि thank you पनि नभन्नु होला, ट्याप ट्याप अब डाइलेक्ट मात्रै सुन्नु है। ल हेर्नु अब
हजुर, मैले रेडी 1 2 3 भनेपछि है माइला दाई, किनकि अब यहाँ सबै साथीभाइहरू हुनुहुन्छ। यो अब यो डाइलग राम्रो भयो, सबै चिज राम्रो भयो भनेदेखि के हुन्छ त नि भन्दा अब यो सबै चिज भइसकेपछि गुन्डाहरूले डाइलग बोल्दाखेरि कुनै पनि मुभीमा कोही पनि हाँसेको चाहिँ मलाई थाहा छैन। म यहीँ बसेको छु, म प्रायः जसो मूर्ति जस्तै हुने मान्छे। यदि मेरो मुखबाट हाँसो निस्कियो भनेदेखि फिल्मको नतिजा के हुन्छ भन्ने कुरा सबैले थाहा पाउनुहुन्छ। हाँसो निस्किएन भने चाहिँ अघि मैले भनेको थिएँ 60% होइन, म 70% नै लगानी गर्न रेडी छु। जय शम्भु, जय महाकाल। कुनै गुन्डावाला डायलग, के अरे गुन्डावाला कुनै म्युजिक सुरु गरिदिउँ सुरुमा?
पर्दैन पर्दैन, म्युजिक मैसँग छ, म आफ्ना हिसाबले
ओके, त्यही नै गुन्डा आउँदाखेरि टडङ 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 गरे जस्तै म्युजिक ल्याउनु पर्छ भने पनि ल्याउने।
त्यो दुई त्यो सबै म रेडी गरेको छु क्या हजुरले 1 2 3 भन्नु
ओके,
भयो।
एकदमै माइला, एकदम। फेरि यो पुरै भिडियो पुरै संसारभरि कुद्या हुन्छ, त्यो भएर।
1 2 3 भयो।
हजुर, रेडी 1 2 3 गो।